नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीतिमा परिवर्तनका लहरहरू देखिएका छन्। नेपालको इतिहासमै पहिलो पटक महिला सभामुख निर्वाचित हुनुभएको छ। केही समय पछाडि प्रधान न्यायाधीश महिला हुने निश्चित प्राय छ। त्यस्तै राष्ट्रपति पनि महिलाको सम्भावना निकै जोडतोडले देखिएको छ। यसै मेसोमा आज हामी नेपालको राजनीतिको शक्तिशाली महिला नेत्री विद्या भण्डारी, जो नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद नारायणजी।
सभामुख जुन हिसाबले आज निर्वाचित हुनुभएको छ, त्यो एउटा सामान्य घटना मात्रै हो कि त्यो ऐतिहासिक महत्त्वको छ?
पहिलो कुरा त अब यो यक्ष प्रश्नमा सभामुखको निर्वाचन पछि म सरासर जस्तो आइरहेको छु। त्यसैले म सबै नेपाली दाजुभाइ दिदीबहिनीका सामु नवनिर्वाचित सभामुख र उपसभामुख दुवैजनालाई यहाँहरूको यो लोकप्रिय सञ्चार माध्यमको माध्यमबाट म बधाई र कार्यकाल सफल रहोस् भन्ने सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सभामुखको जुन निर्वाचन भएछ यो एउटा ऐतिहासिकै सफलता हो। एकजना महिला, त्यो पनि कुनै सुविधा सम्पन्न काठमाडौँ वा देशका प्रमुख सहरबाट नआएर हाम्रो देशको रोल्पा हैन, जहाँ अलिकति अविकसित छ, दुर्गम पनि छ, त्यहाँको कष्टकर जनजीवनसँग सङ्घर्ष गरेर त्यहाँको जनताको दुःख बुझ्दै, त्यो पनि एउटा जनजाति समुदाय हैन, मगर समुदाय हुन त हाम्रो देशको एउटा निकै ठुलो लार्जेस्ट कम्युनिटीमा पर्छ। यो समुदायको छोरी र लामो 10 वर्षे सशस्त्र सङ्घर्षमा पनि भूमिगत जीवन पार गरेर आएको महिला यो 62-63को जनआन्दोलनपछि यो नेपालको संविधान जारी भइसकेपछि सभामुख हुनु मैले चाहिँ यो नेपाली महिलाहरूको लागि गौरवको कुरा र परिवर्तन चाहने हैन, अग्र गतिमा जाने परिवर्तनकामी सबै जनसमुदायको लागि खुसीको कुरा हो भन्ने मलाई लाग्छ। यो सामान्य घटना मात्रै नभएर यो एउटा परिवर्तनै हो।
र योभन्दा अझ फराकिलो र योभन्दा अझ ऐतिहासिक अर्को घटना हुँदैछ। नेपालको इतिहासमै महिला राष्ट्रपति हुने स्थिति हुँदैछ र त्यसको केन्द्रमा तपाईँ हुनुहुन्छ भन्ने राजनीतिक चर्चा छ नि।
अब ऐतिहासिक त अब हुने राष्ट्रपतिको चुनाव ऐतिहासिकै हुन्छ, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको संविधान जारी भएर हुने राष्ट्रपतिको निर्वाचन यो ऐतिहासिकै हो हैन। अब उम्मेदवार को हुनुहुन्छ भन्ने कुरा त अहिले तय भइसकेको विषय होइन। अब चर्चामा धेरै फिगरहरू हुनुहुन्छ हैन, धेरै राम्रो मान्छेहरू। अब त्यसमा अब पार्टीहरूले कसलाई उम्मेदवार तय गर्नुहुन्छ त्यसको आधारमा हुन्छ। अब मेरो पनि नाम चर्चामा रहेको छ। यो त अलि अगाडिदेखि नै, यो तपाईँको 70 सालको चुनावदेखि नै मैले यसको चर्चा सुन्दै आएको छु र अहिले पनि त्यसको चर्चा छ। सायद अब सबै मानिसहरूलाई अब को को क्यान्डिडेट हुन सक्छ त भन्ने एउटा जनताको अभिमत
चर्चा एउटा पाटोमा भयो उपाध्यक्षज्यू, तर व्यक्तिको चाहना पनि महत्त्वपूर्ण हुँदो रहेछ, किनभने सभामुखको निर्वाचनमा कतिपय व्यक्तिहरूले हामी हुँदैनौँ भने उनीहरूले चाहना गरेरै त्यो पदमा गएनन् भनिएको पनि छ। तपाईँको चाहना चाहिँ के छ?
होइन, त्यो त लोक बाहिर जनताहरूले कस्तो धारणा को प्रति भन्ने कुरा हो होइन। अब अर्को कुरा भनेको चाहिँ अब पार्टीहरूले अब राष्ट्रपतिको निर्वाचन गर्दाखेरि कसलाई अघि सार्दाखेरि उपयुक्त हुन्छ भन्ने निष्कर्ष गर्नुहुन्छ, ठहर हुन्छ र निर्णय हुन्छ होइन।
हामीले सुन्यौँ कि उच्चस्तरीय संयन्त्रमा पनि तपाईँको नाम आयो, पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीले तपाईँको नाम प्रस्ताव गर्नुभयो, तपाईँ त अब निश्चित प्राय भइसक्नुभयो भन्ने छ नि त।
अब होइन, चर्चा त त्यहाँभित्र नभएको होइन हो, तर अहिले मैले अब यो वा त्यो भनेर भनिहाल्ने बेला भएको छैन। भर्खरै आज हामीले सभामुखको निर्णय गरेका छौँ, सभामुखको निर्वाचन भएको छ। यो संविधान जारी भएपछिको दोस्रो महत्त्वपूर्ण कार्य हो, किनभने नयाँ निर्वाचन हुने, प्रधानमन्त्रीको निर्वाचन, सभामुखको निर्वाचन, अब राष्ट्रपतिको निर्वाचन छ। अब त्यसमा चाहिँ के हुन्छ अब त हेर्नुपर्छ। अहिले नै त्यस्तो हतार गरिएर के यही हो भन्ने बेला छैन। अब त्यही त इच्छाको कुरा मैले होइन, आम मानिसको लागि पनि मैले के भने त्यो आवश्यकताले निर्णय गर्ने कुरा हो होइन।
तपाईँको इच्छा चाहिँ जान्न आम मानिसहरूलाई
मैले त्यस्तो आफ्नो कुनै पनि इच्छा कुनै पनि पदको लागि मैले गरेको छैन।
जिम्मेवारी आइहाल्यो भने तपाईँले नाइ भन्नुहुन्न।
अब त्यो त त्यतिखेर नै, किनभने हामीसँग समय छ, डिसिजन गर्ने समय छ, त्यसैले मैले अहिले नै मेरो यो इच्छा छ भनेर मैले व्यक्त गर्नु म सान्दर्भिक ठान्दिनँ, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, किनभने पार्टीहरूको बिचमा छलफलहरू हुनुपर्छ होइन, अलिकति जनताको अभिमत पनि आउनुपर्छ। अनि त्यसको आधारमा अबको भावी राष्ट्रपति को भयो भने देशलाई राम्रो हुन्छ त भन्ने खालको यो वातावरण भइरहेको बेलामा कुनै पनि खालको अभिमत प्रकट हुने, जनमत प्रभावित हुने खालको चाहिँ मैले अहिलेको मितिमा, किनभने एक महिना संविधान जारी भएको एक महिनाभित्रमा चाहिँ राष्ट्रपतिको चुनाव हुनुपर्छ भन्ने कुरा भएको हुनाले भन्नु म वाञ्छनीय चाहिँ ठान्दिनँ।
अब त आइसक्यो। अब अर्को पाटोबाट हेर्दा तपाईँलाई इङ्गित गरेर अथवा तपाईँलाई प्रष्ट रूपमा लेखेरै एकजना महिला नेत्रीले के भन्नुभयो भने तपाईँ महिला भए पनि महिलाको अधिकारका सन्दर्भमा अत्यन्त सङ्कुचित र अत्यन्त निर्मम हुनुहुन्छ, तसर्थ तपाईँ राष्ट्रपतिका लागि लायक हुनुहुन्न। सरिता गिरीले लेख्नु भएको कुरा हो यो।
यस्ता प्रश्नको त के जवाफ दिनु र होइन, जो व्यवहारमा स्पष्ट भएका कुरा हुन्। अब त्यो उहाँको दृष्टिकोणको कुरा हो। यो राष्ट्रपतिको पदसँग मेरो विचारलाई तुलना गरेर म विचार व्यक्त गर्न चाहन्न, तर उहाँको सोचको दरिद्रता देखेर मलाई चाहिँ दया लाग्छ। म त्यति नै मात्रै भनौँ। र मैले के गति गरेँ आन्दोलनमा महिलाका एजेन्डा उठाएर आज मुलुक जुन ठाउँमा पुगेको छ ती एजेन्डाहरू इतिहास त त्यति चाँडै कुल्चिएर छोपिएर त जाँदैन होला नि, होइन?
तत्कालको एउटा मुद्दा लिने भने नागरिकताको सन्दर्भमा छोरी र ज्वाइँको हकमा जुन विभेद गरियो त्यसमा त्यो विभेदको पक्षमा तपाईँ उभिनुभयो भन्ने छ।
त्यो गलत कुरा हो, गलत कुरा हो। नागरिकता भनेको देशको आफ्नो एउटा संवैधानिक अधिकार हो। कस्ता कस्ता व्यक्तिलाई एउटा त अब वंशजको नागरिकता दिने त उनको हकको कुरा हुन्छ, तर त्यो बाहेक अङ्गीकृत नागरिकता चाहिँ दिने कि नदिने र कस्ता व्यक्तिहरूलाई दिने भन्ने कुरा चाहिँ त्यो हाम्रो देशको अधिकारको कुरा हो। हामी दिन पनि सक्छौँ, नदिन पनि सक्छौँ। दिँदाखेरि मुलुकलाई हित हुन्छ, दिन सकिन्छ। दिनु हुँदैन अब भन्ने टाइट गर्नुपर्छ नागरिकताको व्यवस्था भन्ने लाग्छ, हामी टाइट गर्न सक्छौँ। अब हाम्रो जस्तो सानो भूगोल र विभिन्न कारणहरूले गर्दा नागरिकताको व्यवस्थालाई त्यस्तो अब जो आए पनि यो मरुभूमि हो, यहाँ चाहिँ लिनुपर्छ भन्ने खालको स्थिति त नेपालको होइन।
बुहारी आउँछ चाहिँ सर्लक्कै पाउने।
होइन, यो बुहारी र छोरीको होइन, केही केही विभेद हुन्छ होइन। तपाईँ वैयक्तिक कुराहरूमा विवाह गर्ने स्वतन्त्रता अब युरोपियन नारीले नेपाली पुरुषसँग पनि गर्छन्, नेपाली नारीले संसारको कुनै पुरुषसँग पनि मन पर्यो भने बिहे गर्न सक्छन्। तर उसले बिहे गरिसकेपछि चाहिँ त्यसको प्रिकन्डिसन चाहिँ त्यही देशको नागरिक पाउनै पर्छ भन्ने चाहिँ हुँदैन। विवाह गर्ने स्वतन्त्रता अलग कुरा हो, त्यो वैयक्तिक अधिकारको कुरा हो। र सिटिजनसिप चाहिँ ऊ कहाँ बस्न चाहन्छ, ऊ कुन देशको चाहिँ संविधानको सर्वोच्चता र सार्वभौमिकतालाई चाहिँ स्वीकार गर्न चाहन्छ, त्यो कुरालाई हेरेर बुझेर उसको राष्ट्रप्रतिको निष्ठालाई ठम्याएर नागरिकता दिने विषय हो।
अब अलिकति अगाडि बढ्दा कङ्ग्रेसले राष्ट्रपति हामीलाई चाहिन्छ, यदि हामी सम्बन्ध सुमधुर बनाएर अगाडि बढ्ने हो भने भनेर प्रस्ताव गरेको कुराहरू आइराखेको छ, त्यसमा तपाईँहरू सकारात्मक हुनुहुन्छ?
यो मलाई लाग्छ कङ्ग्रेसले राष्ट्रपति हामीलाई चाहिन्छ भन्ने त्यस्तो भन्नु त्यति अब पोलिटिकल मोरालिटीको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले ठिक होला जस्तो मलाई चाहिँ लाग्दैन। मैले कङ्ग्रेसलाई सुझाव दिनु पर्दाखेरि, हुन त मसँग सुझाव माग्नु भएको छैन, यहाँले प्रश्न गर्नुभयो र मैले भनेको हुँ।
तपाईँसँग यदि प्रस्ताव गरियो अथवा एमालेसँग प्रस्ताव गरियो भने तपाईँहरूले दिने जवाब त्यही हुन्छ।
उहाँहरूले सहकार्य आफै तोड्नुभयो होइन, उहाँहरूले त्यो सहकार्य तोडेपछि हामीले पनि अब नयाँ गठबन्धन बनाएर जानुपर्ने भयो। हामी त यो चाहन्थ्यौँ कि सुशील कोइराला प्रस्तावक र माओवादी अध्यक्ष पुष्पकमल दाहालजी समर्थक भएर केपी ओलीजी नेपालको प्रधानमन्त्री बन्नुहोस् भन्ने हाम्रो चाहना थियो र यो देशलाई चाहिँ नि एकदम राष्ट्रिय एकता र मेलमिलापको वातावरण गरेर जनताका जुन चाहनाहरू छन् ती चाहनाहरू पुरा गर्ने हाम्रो इच्छा थियो। तर उहाँहरूले एउटा ठुलो त्रुटि गर्नुभयो र त्यो त्रुटिको चाहिँ उहाँहरूले रियलाइजेसन र नयाँ ढङ्गले जाने सोच्नुपर्छ, पद ओहदा मागेर होइन कि। सहकार्य भनेको त कङ्ग्रेस र हामी 48 सालदेखि हामी एउटै पार्लियामेन्टमा छौँ हैन, हामी एकदम निकट छौँ र राष्ट्रिय मुद्दाहरूमा हामी जहिले पनि मिलेर नै हामी लडिराखेका छौँ। त्यसैले उहाँहरूसँग हाम्रो लामो समयदेखिको सहयात्रा र लामो समयसम्म हुन्छ। हामी राष्ट्रिय एकता, मेलमिलाप होइन, सहयात्रा सहकार्यकै पक्षमा छौँ। त्यसैले कङ्ग्रेससँग हाम्रो एकदम सहयात्रा हुन्छ। तर राष्ट्रपति पद दिएपछि सहयात्रा हुन्छ नभए हुँदैन भन्ने तर्क चाहिँ यहाँनिर मिल्दैन
अहिले क्लियर कट कुरा के हो भने कङ्ग्रेसलाई राष्ट्रपति दिइँदैन।
होइन। त्यो पनि त्यसरी पनि मैले किन भनौँ र, तर उहाँहरूले यो सम्बन्ध यसलाई चाहिँ नि अलिकति राम्रो बनाउनको लागि त्यसरी प्रस्तुत हुनुभन्दा, किनभने हाम्रो यात्रा त लामो छ नि त, हाम्रो जुन डेस्टिनेसन छ नि त, मुलुकलाई समृद्धको शिखरमा पुर्याउने, त्यसमा हामीले धेरै सङ्घर्ष गर्नु छ। त्यसले सहयात्रा गर्ने र त्यस्ता चाहिँ हामीले आन्तरिक समझदारी गरेर जाने थुप्रै कुराहरू छन्। तर अहिले तत्कालै जुन उहाँहरूले चोट दिनुभएको छ नि होइन, यो चोटको बेलामा तुरुन्तै उहाँहरूले भने जस्तो भइहाल्ला जस्तो मलाई लाग्दैन। तर पनि हामीले कुराकानी त गर्नुपर्छ, कुराकानीहरू गर्नुपर्छ। राजनीतिमा असम्भव भन्ने कुरा त के हुँदो रहेछ र होइन। माओवादी र हामीहरू कति लड्थ्यौँ भन्नु न।
प्रचण्डजी प्रस्तावक बनेर ओलीजी प्रधानमन्त्री बन्ने पनि देखियो।
उहाँ प्रस्तावक बनेर ओलीजी प्रधानमन्त्री बन्नुभयो होइन। त्यस्तै गरेर अब सुशील कोइरालाजीलाई प्रस्ताव समर्थक सायद ओलीजी बनेर सुशील कोइरालाजी बन्नुभयो होइन, त्यो बेलाको कुरा गर्ने हो भने। त्यसैले यस्तो खालको चाहिँ राजनीतिमा हुन्छ, मुलुकको आवश्यकता अनुसार
तर राजनीतिमा केही समय लिन्छ त्यो परिवर्तन गर्न। अहिले जुन राष्ट्रपतिको निर्वाचन हुँदैछ त्योभन्दा अगाडि नै त्यस्तो जे पनि सम्भव छ भन्ने किसिमको छ कि छैन?
त्यो त हामीहरू कुराकानीहरू गर्नुपर्छ होइन। पात्रहरूको स्थिति पनि हुन्छ होइन, हामीसँग आएका जो पात्रहरू हुनुहुन्छ उहाँहरूको छवि होइन, राष्ट्रिय छवि कस्तो छ, त्यसपछि उहाँहरूको राष्ट्रिय भावना कस्तो छ, उहाँको योगदान त्यागहरू के छ।
पात्रको कुरा गर्दा महन्त ठाकुरलाई उहाँहरूले अगाडि सार्नु भएको छ।
महन्त ठाकुर पनि एउटा धेरै लामो समयसम्म नेपालको राजनीतिमा छाउनु भएको नेता हो होइन। तर अहिले नेपाली जनता को उहाँप्रति एक दुईवटा प्रश्न छ होइन। एक त उहाँले दुईटा राष्ट्रियताको कुरा गर्नुहुन्छ, मधेसी राष्ट्रियता पहाडी भनेर उहाँले डिभिजन गर्न खोज्नु भएको छ। हामी नेपाल एक हो होइन। उहाँले त मधेसी र पहाडी भन्ने सामुदायिक हिसाबको कुरा ज्यादा गर्नुभएको हुनाले उहाँप्रति मान्छेहरू अलिकति निराश पनि छन्।
र अर्को चाहिँ एउटा उहाँको लागि चाहिँ अलि त्यो चाहिँ माइनस पोइन्ट भयो होइन। र दोस्रो पोइन्ट भनेको चाहिँ अहिले यो 10 गजातिर गएर उहाँले जुन खालको चाहिँ यो पेट्रोलियम पदार्थ, ग्यास जस्तो अत्यावश्यक वस्तुहरू होइन, चिनी, नुन जस्ता जुन चिजहरू छन् र पेट्रोलियम पदार्थ त हाम्रो देशमा उत्पादन पनि छैन, त्यसलाई रोक्ने काम गर्नुभयो। अहिले मैले सुनेको अब त्यो त मैले अब ठ्याक्कै चाहिँ आँकडामा भन्दा त्यो नपुग्न पनि सक्छ, तथापि मैले के सुनिरहेको छु भने नेपालको अर्थतन्त्रको अहिलेको अवस्थामा उहाँहरूले यति तहस नहस गर्नु भएको छ कि राष्ट्रलाई यति ठुलो क्षति पुर्याइरहनु भएको छ, जनजीवन त देखिने गरी दुःखमा पर्यो पर्यो है, तेलहरू ग्यासहरूको अभाव भयो, त्यो त भयो भयो, एकातिर चाहिँ प्रत्यक्ष जनता मारमा परेका छन्, टर्चरमा परेका छन् भने देशको चाहिँ नि अर्थतन्त्र कसरी क्षति भइरहेछ भन्दाखेरि मैले सुनेको छु 7 खरब, अरब होइन, 7 खरबभन्दा माथिको यो बिचमा चाहिँ राष्ट्रलाई क्षति भइरहेछ भने यसलाई चाहिँ अब उहाँ कसरी यसमा पुरस्कृत हुनुहुन्छ?
आर्थिक पाटो अर्को छ, त्यसको हिसाब किताब होला। त्यसो भन्ने हो भने त 17-18 हजार व्यक्तिको ज्यान गएको, त्यसको नेतृत्व गरेको प्रचण्डजी आज तपाईँहरूको संयन्त्रको अध्यक्ष बन्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने महन्त ठाकुरजी चाहिँ किन नसक्ने भन्ने हुन्छ नि।
होइन लायक होइन, त्यो अलिकति फरक दृष्टि, उहाँले दृष्टिकोण आफ्नो चाहिँ बदलेर आउनु भएको छ प्रचण्डजी त होइन, राष्ट्रिय एकताको भावनालाई नै प्रबल र सुदृढ गर्ने हिसाबले आउनु भएको छ। र त्यतिखेर उहाँले नेपालको संविधान नमानेर, 47 सालको संविधान नमानेर उहाँ जानुभएको हो। र अहिलेको उहाँहरूको भनेको नेपालको संविधानलाई त मान्नु नमानेको भए अस्ति प्रधानमन्त्री पदमा उहाँहरू भोट हाल्न आउनु भएको छ भने अब भोट हाल्न आउनुपछि यो चाहिँ एकदम स्वागतयोग्य कुरा हो, उहाँहरूलाई चाहिँ नि स्वागत गर्न म चाहन्छु। तर त्यति गर्दा गर्दै पनि उहाँले नेपाल भारतको जुन एउटा पौराणिक कालदेखिको राम्रो सम्बन्ध हो, त्यो सम्बन्ध पनि बिगार्नु भएको छ उहाँहरूको कारणले।
तर तपाईँहरूले सपार्न पनि सकिराख्नु भएको छैन, लक्षण गतिलो देखिएन भन्छ नि।
होइन, यो त दुई हात, ताली त दुई हातले बज्छ, एक हातले बज्छ। हामीले सम्बन्ध बिगारेको होइन, नेपालले, नेपालको सरकार, नेपाली जनताको तर्फबाट कुनै पनि कमजोरी भएको छैनन् होइन। तर त्यहाँ अब कसरी यो प्रायोजित ढङ्गबाट चाहिँ बिगार्न खोज्यो, 10 गजामा बस्ने, अब पुरै चाहिँ नि पार्वनलाई रोक्ने, यी कुराहरूले गर्दा यसको त अध्ययन हुनुपर्दछ। हाम्रो तर्फबाट के कमजोरी भए भने हामी त्यसमा सच्याउन हामी तत्पर छौँ, हामी अहिले then and there हामी सच्याउँछौँ, तर त्यो त देखाउनु त पर्यो नि, यहाँनिर कमजोरी भयो नेपालको, यहाँनिर कमजोरी भयो भनेर, त्यस्तो चाहिँ होइन। त्यसैले यी दुई तिनवटा चाहिँ बडा पेचिला विषयहरू छन्, त्यो पेचिला विषयहरू को पनि कुनै तर्कपूर्ण जवाफ दिएर नेपाली जनतालाई चित्त बुझाएको खण्डमा होइन, उहाँ पनि त एउटा देशको नेता हो।
तपाईँ अहिले वार्ताहरूमा जाने, त्यसपछि देशको राजनीतिको शक्तिशाली महिला नेत्री पनि हुने, तर मन्त्रालयहरूमा विगतको मन्त्रालयमा पनि महिलाहरूको उपस्थिति त्यति साह्रो देखिएन, दुईजना मात्रै हुनुभयो। अहिलेको मन्त्रालयको चर्चा गर्दा पनि महिलाहरूको त्यति साह्रो चर्चा भएको छैन। 33% पुग्छ अहिले मन्त्रीहरू,
33% त म भन्न सक्दिनँ होइन,
संविधानले त पुर्याउनु पर्छ,
मन्त्री परिषदमा पुर्याउनु पर्दैन,
सबै निकायमा भनेको छ नि,
त्यो खै मन्त्री परिषदमा पुर्याउन सक्छन् जस्तो मलाई लाग्दैन होइन। संवैधानिक व्यवस्था छ भने त जसरी पनि लिडरसिपले पुर्याउला, तर मलाई संवैधानिक त्यो व्यवस्था खास गरेर जनप्रतिनिधि निकायमा हो, यो कार्यकारी कुरा भयो होइन, मन्त्री परिषद भनेको कार्यकारिणी भयो।
हरेक निकाय र तहमा भनेको छ, त्यसको व्याख्या कसरी हुन्छ थाहा भएन।
अब व्याख्या त त्यो पोजिटिभ मन्त्री परिषदमा नै हुनुपर्छ भन्दा राम्रो हुन्छ होइन, व्याख्याको हिसाबले, र त्यो पुर्याउने हामी कोसिस गर्नुपर्छ। तर महिलाहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ। अब कतिजना हुनुहुन्छ क्याबिनेटमा महिलाको उपस्थिति जे होस् देखाउन लायक हुन्छ।
33%।
तर अहिले चाहिँ के छ भने क्याबिनेट पूर्ण भइसकेको छैन नि, विस्तार गर्न बाँकी छ।
त्यसो भएकोले गर्दाखेरि यो अहिले नै पुग्छ या पुग्दैन भनेर भन्न सकिँदैन। हाम्रो जोड 33% पुर्याउने हुन्छ होइन, हाम्रो लडेर। तर मैले किनभने लिडरसिपको गाह्रोको कुरा भनेको हुँ, पुर्याउन सक्छन् जस्तो मलाई लाग्दैन भनेन।
तर तपाईँले लड्नुहुन्न भन्ने गुनासो छ, किनभने यसभन्दा अगाडि एकजना मात्रै मन्त्री हुनुभयो, ऊर्जा मन्त्री हुनुभयो, बाँकी सबै पुरुषहरू भए, तपाईँ त्यसको साँची किनारा बस्नुभयो। तपाईँ महिला भइकन पनि महिलाहरूलाई ओत दिने काम गर्नुहुन्न भन्ने छ कि?
यो त एकदम गलत कुरा हो, यो त प्रायोजित हल्लाहरू हुन् होइन।
परिणाममा देखिएन नि, परिणाममा देखिएन नि।
एकैचोटि तपाईँ भन्नु न, अब तपाईँले फाउन्डेसन दह्रो हाल्नु भएको छैन भने एकैचोटि माथि माथि चाहिँ नि धेरै तला थप्छु र धुरी चुल्याउँछु भनेर त सम्भव हुँदैन। हामीले यो 33% को कुरा पारित गरेको कहिले? 63 सालमा हो। त्योभन्दा अगाडि कति थियो? 5% होइन, 5% पनि त्यो जितेर आएको खण्डमा हो। पर्सेन्टेज पुर्याउनु पर्छ उपस्थिति भन्ने अनिवार्य व्यवस्था थिएन। त्यसपछि हामीले प्रयास गऱ्यौँ र अघिल्लो संविधान सभामा 33% भयो, यो पालिको संविधान सभामा पुग्न पुग 33% भयो। तर हामीले अभ्यास के भने समावेशी होस्, महिलाको प्रतिनिधित्व बराबरीको आधारमा होस्। हाम्रो माग र हाम्रो इरादा के छ भने हाम्रो डेस्टिनेसन भनेको चाहिँ 50% को हाराहारीमा पुर्याउने हो। त्यो अथक मेहनत सङ्घर्ष हामी गरेका छौँ। र जो यो तपाईँले यी भन्छन् यी
त्यत्रो अथक मेहनत गर्दा एमालेमा मन्त्री हुन लायक त्यस्तो किसिमको आधार भएको एकजना मात्रै पर्नु हुँदो रहेछ है।
होइन, त्यस्तो होइन। अब त्यहाँ त यो कोलिसन गभर्मेन्ट हो होइन, त्यो सबै मिलाउनु पर्छ होइन।
तपाईँहरूकोमा 33% गर्नलाई त
यसरी पनि तपाईँ प्रस्तुत नहुनु होइन। तपाईँको प्रश्नको तरिका अब कसैले भन्यो होला, यो मैले भनिहालेँ नि, प्रायोजित हल्लाको पछि लाग्नु हुँदैन। तपाईँलाई थाहा छ यो विकास प्राकृतिक हिसाबले पनि हुनुपर्ने हो। तपाईँलाई जस्तो यो गए 46 सालको जनआन्दोलनपछि दुईटा ठुला ठुला स्थानीय चुनावहरू भए। त्यो दुईटा स्थानीय चुनावमा अघिल्लो चुनावमा 49 सालको चुनावमा देशभरिमा 136 मात्रै महिलाहरू चाहिँ निर्वाचित हुन सके। र हामीलाई त्यो नतिजा देखेर धेरै दुःख लाग्यो र हामीले चाहिँ अब आरक्षण नगरिकन नहुने भयो भनेर हामीले भन्दा भन्दा गरेपछि हामीले त मागेको त 33% हो होइन, हाम्रो लक्ष्य 50सम्म पुर्याउने अथवा त्योभन्दा माथि जति जान्छ त जान्छ आफ्नो हिसाबले। बल्ल बल्ल 20% भएपछि दोस्रोमा एकैचोटि के भने निर्वाचित भएर 36,000 54 सालमा है, तपाईँ 49 र 54 भनेपछि 5 वर्षको बिचमा र मनोनित आदि गर्दाखेरि 4,000 जति मनोनित गर्दा झन्डै 40,000 महिलाहरू चाहिँ एकैचोटि स्थानीय तहमा देखा परे। यो हामीले गरेको अथक
क्रमिक रूपमा हुन्छ।
क्रमिक रूपमा। अब यो दोस्रो निर्वाचन हो। अब अहिले हामी के गरिरहेका छौँ भने त्यो त 20% भयो, हामीले चाहिँ 40% र कार्यकारी पदमा पनि अर्थपूर्ण सहभागिता भनेर भनेका छौँ। यसपालि नेपाली काङ्ग्रेस नमानेको कारणले गर्दा त्यो 50%को प्रावधान राख्न सकिएन, 20% चाहिँ करिब पुग्छ होइन, त्यो पुग्छ।
33% पुग्दैन
33% त क्रस हुन्छ, करिब 40%को रेसियोमा
स्थानीय निकायमा।
स्थानीय तहमा हुन्छ। र यो राष्ट्रिय सभा पूर्ण समानुपातिक हुन्छ, झन्डै 50% महिला हुन्छन् त्यहाँ। र तपाईँको प्रतिनिधि होइन, तपाईँ एउटा ठाउँलाई नभए तपाईँ चाहिँ नि प्याकेजमा हेर्नुहोस् न, किनभने होइन जे कमजोरी तपाईँ चाहिँ जहाँ भएको छैन त्यो हाइलाइट गर्नु, जनतालाई सचेत गर्नु त ठिक छ त्यो पाटोबाट, तर तपाईँले जसलाई दोष लगाउँदै हुनुहुन्छ नि, यो दोष लगाउने भनेको चाहिँ के हो भने यो जुन थालमा खायो त्यही थालमा चाहिँ फोहोर गर्ने भन्ने जस्तो विषय हो, जसले उठाएको होस् है, त्यसमा म होइन, किनभने यो अहिले स्थानमा जो पुगेको छ त्यसमा हाम्रो आन्दोलनको कारणले पुगेको छ।
अहिले तत्कालै आएको मन्त्री परिषदको कुरा गर्दा तर वडाध्यक्ष र मन्त्रीको तुलना हुँदैन नि। अब अर्को नजिर हेरौँ, अर्को नजिर हेरौँ।
अहिले त 33%को करिब ऊ भयो र एकदम राम्रो चाहिँ संवैधानिक पदमा हिजो हामीले उपसभामुख त लीला श्रेष्ठ सुब्बा हामीले पहिला 46 पछि एकचोटि उपसभामुख बनाएको थियौँ, त्यसपछि एउटा सिस्टम जस्तो पनि आयो, चित्रलेखा यादव हुनुभयो, पूर्णकुमारी सुवेदी हुनुभयो, एवं रीतिले अरू पनि थुप्रै, नभए कोही मधेसी समुदायको हुन्थ्यो।
अब अलिकति अगाडि
होइन, तपाईँले चाहिँ प्रश्न चाहिँ एकदम घोचेर गर्ने, त्यसपछि चाहिँ यसको उत्तर नसुन्ने भन्ने चाहिँ हुँदैन होइन।
सुनौ।
र पछिल्लो कालसम्म र अहिले त सभामुखमा भयो, होइन।
र केही दिनपछि राष्ट्रपति पनि हुँदैछ।
होइन, त्यो पनि तपाईँ चर्चा गर्दै हुनुहुन्छ, जे होला। म त यसैपालि प्रधानमन्त्री नै महिला बनाउन सक्यो भने पनि गरौँ भन्नेमै थिएँ, तर भनेपछि त सभामुख, प्रधानमन्त्री, राष्ट्रपति महिलै पनि हुन सक्थे होइन। तर पनि हामीले पार्टीभित्रमा दलका नेताहरू जो लामो त्याग तपस्या बलिदान गरेर नेतृत्व गर्न आउनु भएको छ, हरेक कुरामा चाहिँ यो जेन्डर र समावेशीको मात्रै कुरा हुँदैन, त्यहाँ त्याग तपस्या र बलिदानको पनि चाहिँ कुरा हुन्छ।
तर एमालेमा अहिले त्याग तपस्या
त तपाईँले जुन खालको कुरा मान्छेको कुरा भन्नुभयो, त्यो कसैले एक दुईजनाले यो कुनै एउटा कर्नरमा बसेर अब के प्रहार गर्ने भनेर बनाएका योजनाका चाहिँ नि हल्ला सुन्नुभयो होला, त्यस्तोको पछि तपाईँहरू नलाग्नु होला।
मैले
तर नेपालमा यति जो गरेको छ यो हामीले
तर संविधानले दिएको जुन मात्राहरू छ त्यसलाई पुरा गरियोस् भन्ने, संविधानको पालना डे वानबाट होस् भन्ने हो।
एकदम राम्रो त्यो चाहिँ त्यो होइन, डे वानबाटै त्यो सुरु हुन्छ।
विद्याजी, मैले जबजलाई अध्ययन गरेको छु, थोर बहुत तपाईँको पार्टीलाई मैले बुझेको छु। त्यहाँ के भन्छ भने तपाईँहरूको विधानमा बडो सदाचारी, निष्ठावान, निष्कलङ्क व्यक्तिहरू पार्टी सदस्य हुनुपर्छ भनेर भन्छ। तर तपाईँहरूले मन्त्रीहरू बहुविवाह गरेका, विवादमा तानिएका त्यस्ता पात्रहरूलाई पनि बनाइदिनु भयो र एउटा हिसाबले महिला हिंसालाई प्रश्रय दिइयो भन्छन् नि।
अनि त्यस्तो केही गल्ती भएको छ होइन, म त्यो तपाईँले भनेको कुरा मान्छु। हामीले पार्टीभित्र कुरा पनि उठायौँ होइन, ती कुरा जानकारीमा आएपछि विभिन्न मान्छेहरू, थुप्रै मन्त्रीहरू यो गएको क्याबिनेटमा हाम्रो धेरै विवाद भयो, त्यो कुरा तपाईँले भनेको उठाएको प्रश्न ठिक छ र त्यसलाई करेक्सन गर्न पनि हामीले अन्तर पार्टी सङ्घर्ष पनि हामीले धेरै गरेका छौँ। तर कहिलेकाहीँ के भने लिडरसिपले चाहिँ गलत ठाउँमा होइन किला जस्तो भएर उभिदिएपछि त्यसलाई उखल्न पनि त्यसले धेरै नोक्सान पर्ने होइन। त्यसैले अब त्यो नमानेपछि त्यस्ता कुराहरू सच्याउन सकिएन र यो कुराप्रति मलाई दुःख छ। नेकपा एमाले यत्रो ठुलो गौरवको इतिहास भएको है, हजारौँ शहीदहरूको रगतले सिन्चित पार्टी होइन, लाखौँ कार्यकर्ता होइन, लाखौँ जनताले भोट दिएर यो ठाउँमा आएको र त्यस्ता चाहिँ विकृत अनुहारहरूलाई क्याबिनेटमा देख्नु पर्दाखेरि मलाई एकदम दुःख छ।
अब ती तस्बिरहरू, ती विकृत अनुहारहरू अबको क्याबिनेटमा देखिन्छन् कि देखिन्न?
त कति थाहा नपाएर हुन्छ। म चाहिँ के भन्छु भने देखिनु हुँदैन, त्यस्तो मान्छेहरूलाई एउटा साइजमा राख्नुपर्छ।
तपाईँले रोक्नुहुन्छ कि रोक्नुहुन्न?
मैले थाहा पाएसम्म म रोक्छु, तर म पार्टीको प्रमुख नेता त होइन, होइन मैले त यो हुँदैन भनेर भन्ने हो। मैले कसैको हात समातेर चाहिँ अब त्यहाँ लेख्न लगाउने कुरा फेरि म त्यस्तो हस्तक्षेपकारी अहिलेसम्म, किनभने म उपाध्यक्षको हैसियतमा छु, मैले देखेको कुरा भन्ने हो र त्यसरी चाहिँ मान्छेलाई हात समातेर लेख्दै हिँड्ने कुरो पनि भएन होइन, कलम समातेर लेख्न लगाउने कुरा पनि भएन। त्यो विवेकको प्रयोग लिडरसिपले गर्नुपर्छ। म यो वा त्यो भन्दिनँ। र अघिल्लो चरणहरूमा पनि थुप्रै घटनाहरू चाहिँ हाम्रो पार्टीमा त्यस्तो चाहिँ मान्छेको वैयक्तिकदेखि लिएर सार्वजनिक छवि बिग्रिएका मान्छेहरू पनि आछन्, तर यो कुरा उधिन्ने चाहिँ होइन नि त, सच्याउने हो नि त।
सच्याउने पहल होस्, हामी कामना गर्छौँ। साथसाथै अहिले जुन संविधान संशोधनको विषय छ त्यो अलपत्र पर्यो भन्छन् नि,
अलपत्र परेको छैन, त्यो त एउटा बल्ल त अब पूर्ण रूप लिँदैछ। व्यवस्थापिका संसद, त्यसको पदाधिकारीहरू, सरकारको कार्यकारिणी रूप बन्दैछ, अब राष्ट्रपति बनाउनु पर्यो, त्यसपछि नै संशोधनको कुरा हुन्छ। अब बिच बिचमा सडकमा बसेर संशोधन हुन्छ र संविधान छ समानुपातिक समावेशीको सिद्धान्तलाई आधार मानेर यो संविधान बनेको छ।
समानुपातिक प्रतिनिधित्व सहितको जुन अघिल्लो मन्त्री परिषदले गरेको थियो त्यो
अब सबै ठाउँमा चाहिँ यसले समानुपातिक प्रतिनिधित्वको व्याख्या गर्दैन होइन, मैले यो धेरै ठाउँमा भनेको पनि छु। जस्तो सार्वजनिक सेवाको उसमा भन्ने हो भने लोकसेवाहरूमा पूर्ण समानुपातिक भन्यो भने त्यो छुट्टै छलफल र डिबेटको विषय हुन्छ, तर हामीले त्यसभित्रको 45% भित्र चाहिँ समानुपातिक सहभागिता समावेशीको कुराहरू गरेका छौँ।
दसैँ भित्रिसकेको छ, दशमी आउँदैछ। म तपाईँलाई नेपालको पहिलो महिला राष्ट्रपति, दोस्रो राष्ट्रपतिको रूपमा शुभकामना व्यक्त गर्छु र अर्कोचोटि राष्ट्रपतिको रूपमा भेट्न पाइयोस्, शुभकामना।
अब तपाईँको शुभेच्छाको लागि मेरो पनि तपाईँलाई धेरै धन्यवाद, म आभार व्यक्त गर्न चाहन्छु र म पनि तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमबाट सबै दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमी, शुभ दीपावली, छठ, तिहार, लोसार थुप्रै आइरहेका छन्, ती सबैको म शुभकामना दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नेकपा एमालेका उपाध्यक्ष विद्या भण्डारीसँग। आजको यक्ष प्रश्न यहीँ टुङ्ग्याउँदछौँ। साथ दिनुभयो, आभार व्यक्त गर्दछौँ। नमस्ते।